हेलो एभ्रिवान, सबैजनालाई जय मसीह अनि नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै नै छौँ। र आज पनि अब बिहान बिहान धान गोड्न हिँडेको। अहिले बिहानको कति बज्यो? लगभग 6 बज्यो, 6 6:30 भयो होला होइन। हामी चाहिँ धान गोड्न हिँडेको होइन। यही हो धान होइन हामीहरूको। यो चाहिँ अब खासै योमा झारहरू छैन, यो चाहिँ गोड्नु पर्दैन। देख्न सक्नुहुन्छ कस्तो छ। बिहान बिहान शीत परेर ऊ छ, अब कसरी गोड्नु होइन। यहाँ होइन हामी चाहिँ पर हो जानुपर्ने गोड्न। त्यहाँ चाहिँ धेरै त छैन, थोरै मात्रै हो, एउटा गडा मात्रै हो पहिला रोपेको, अरू चाहिँ पानी नभएर पछि रोपेको थियौँ।
एउटा घर सकता।
त्यति नै होइन, त्यति भ्याएर चाहिँ हामीहरू आउने हो। अरू चाहिँ अब पानी नभएर म अहिले पर गएर पनि देखाउँछु हजुरहरूलाई होइन। पानी नभएर आधा चाहिँ छोडिदिइहाल्यौँ, आधा रोपेको, आधामा पनि एउटा गडा चाहिँ अगाडि रोपेको देख्न सक्नुहुन्छ।
हेलो।
हामीहरू चाहिँ हिँडेको काममा बिहान बिहान धान गोड्न। हामीहरूको यो धान चाहिँ दामी भएछ होइन, कतिको फल्छ अब पछि पनि देखाउँला होइन। मैले रोप्ने बेलाको भिडियो पनि बनाएको थिएँ, यहाँनिरको रोप्ने बेलाको। यो चाहिँ खासै राम्रो भएन छ,
पानी छैन नि त।
मुनिको चाहिँ राम्रो भएको छ।
यसमा पानी छैन नि त, यहाँ झार छ।
यो कसले के गरेको रहेछ यस्तो?
बाख्रा बाँधेको थियो।
त्यही साथीहरू, म चाहिँ अब अहिले पर जान्छु होइन, धान गोड्न जानुपर्ने पर हो। टाइम चाहिँ 7 बज्न लागेछ होइन। बिहान बिहानको भ्यू मैले देखाइदिइसकेँ। पुरा शीत परेको छ होइन, सबै धानहरूमा दुबोहरूमा। अब यस्तै शीतमा पनि अब गोड्नुपर्छ, के गर्ने, काम गर्नै पर्यो। धान लगाएपछि त्यस्तै छोडिदिनु पनि भएन होइन।
पानी यसरी नै पटाउनु।
हामी चाहिँ हिँडिरहेको छौँ धान गोड्नलाई। अब पर गएपछि चाहिँ म देखाउँछु। एउटा गडा मात्रै हो, धेरै त छैन, किनकि हामीले अरू चाहिँ अब भएको छैन कि ढिलो रोपेको थियौँ। म अहिले उहीँ गएर हजुरहरूलाई देखाउँछु। देख्न सक्नुहुन्छ साथीहरू, यस्तो शीत परेर चाहिँ सबै ठाउँमा यस्तै छ होइन। शीत धानहरूमा पनि यो उसमा पनि पानी परेको जस्तो भएको छ। यस्तैमा चाहिँ गएर झमाझम काम गर्नुपर्ने हुन्छ हामीहरूले। बाटो पनि यस्तो छ बर्खाको टाइममा, कसको बारीमा काँक्रा पनि फलिरहेछ। बिहान बिहान चोरेर खान पनि नमिल्ने। बेलौती चाहिँ खाइन्छ होइन, कसको बेलौती हो,
कतिखेर पानी।
पाक्यो हो कि किरा पऱ्यो कि के भएको, अब यो त यहाँ टिपेपछि थाहा हुन्छ। एक दुईवटा टिपिहालौँ त। देख्न सक्नुहुन्छ साथीहरू, बेलौती यो पाक्यो हो कि किरा परेको होइन। एउटा चाहिँ टिपे, म अलि अब धेरै टिपौँ क्या हो, यस्तो छ क्या।
यहाँ माथि छ पाकेको। यहाँ छ। माथि छ।
बेलौती टिपेको साथीहरू, बेलौती चाहिँ कुहिएको रहेछ क्या हो
एउटा राम्रो छ।
बुढा होइन। हामीहरू चाहिँ जाँदैछौँ। फाइनल साथीहरू, हामीहरू चाहिँ आइपुग्यौँ होइन खेतबारीमा। एउटा मात्रै हो रोग आज गोड्नुपर्ने, अरू चाहिँ अब कहिले हुन्छ थाहा छैन। यो गाउँठाउँ चाहिँ मैले अस्ति पनि देखाएको थिएँ, अस्तिको भिडियोमा पनि, आज पनि बिहान बिहानै देखाइदिउँ। आज चाहिँ ढुँडी लागेको के भएको यस्तो भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पिपलको बुट्टा ठुलो छ होइन, त्यही भएर यो ठाउँलाई चाहिँ पिपल डाँडा भन्छ है। पिपलको रुख भए हुनाले हो कि के हो, पहिल्यैबाट चाहिँ यो ठाउँलाई पिपल डाँडा भन्छ। बेलौती खाँदै हिँडिरहौँ साथीहरू हामीहरू चाहिँ। फाइनल साथीहरू, हामीहरू चाहिँ खेतमा आइपुग्यौँ। यही मात्रै हो आज गोड्नुपर्ने, त्यो चाहिँ हामीले गोडेको देख्न सक्नुहुन्छ। यता यस्तो झार छ, यो चाहिँ पछि हो, पानी नभएर पछि रोपेको। यिनी चाहिँ पानी नभएर नरोपेरै छोडिदिएको। यिनीहरू चाहिँ यता छेउमा दुईवटा गडा रोपेछौँ, अनि उता चाहिँ दुई तिनवटा यता छन्। यति नै हो। यहाँ पानी पनि हुने रहेनछ, त्यस कारणले छोडिदिएको हामीहरूले यहाँ नरोपेर। अहिले चाहिँ गर्नुपर्ने यही हो। अहिले चाहिँ यहाँ म, आमा अनि मेरो बुढी आएको छौँ, देख्न सक्नुहुन्छ। हुन्छ साथीहरू, यति छ। हामीहरू चाहिँ यसलाई अब छिटो छिटो भ्याउने कोसिस गर्छौँ। त्यहाँबाट चाहिँ आज यता माथिल्लोबाट गएर हजुरहरूलाई यता माथिको गाउँ चाहिँ देखाउनु पर्ने हुन्छ होइन। हुन्छ, त्यो चाहिँ एउटा गडा छ, छिटो छिटो गोडौँ, त्यसपछि माथिल्लो गाउँ घुमाउँला। देख्न सक्नुहुन्छ साथीहरू, धानमा यसरी शीत परेको छ। शीत पऱ्यो भने के गर्ने, अब गर्नै पर्ने हुन्छ। यहाँबाट परसम्म देख्न सक्नुहुन्छ शीत कसरी देखिया। आमा उता गोड्ने, यता चाहिँ मेरो बुढी छ बस्न तल, अनि देख्न सक्नुहुन्छ। अनि यता चाहिँ म छु होइन। आमा मलाई चाहिँ
झार देखाइदिनु हेर्नुहुन्छ न झार
झार हेर्नु एकैछिनमा यत्रो आयो,
पानी नभएर
धानभन्दा पनि धेरै झार छ होइन। म पनि गोड्नलाई एकदम रेडी तयारीमा भइसक्यो, अब चाहिँ गोड्नु पर्यो। साथीहरू हामीले चाहिँ काम स्टार्ट गरिदिइसकेको होइन। झार गोड्ने देख्न सक्नुहुन्छ, धानभन्दा पनि धेरै झार मात्रै छ यो गडाभरि। कति बेला गोडेर भ्याइसक्ने हो, देख्न सक्नुहुन्छ। यता चाहिँ यो नगोडेको होइन, अनि यो गोडिसकेको यस्तो छ, नगोडेको चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। त्यसको
तब म त लट्ठी उखालेर ल्याएर
भन्नु न
सर्पले देख्न सक्नुहुन्छ साथीहरू, गोड्दा गोड्दै यस्तो रहेछ। अब खाना त दिनु भएन, छुट्याइदिनु पर्छ यसलाई।
साथीहरू खुट्टातिर आउँछ है।
साथीहरू यहाँ चाहिँ धान गोड्दा गोड्दा के हुन्छ, भ्यागुतोले चाहिँ ए सर्पले चाहिँ भ्यागुतो खान लागेको रहेछ, हामीले चाहिँ छुट्याइदिउँ। फाइनल साथीहरू हामीहरूले चाहिँ धान गोडेर सक्यौँ होइन। अब चाहिँ हामीहरू घरतिर जान लाग्यो। आमा बुढी म यहाँ सकेर चाहिँ अब घरतिर जाँदैछौँ।
तर म त छेलिहाल्छु कुमले के गर्नु।
यहाँ अगाडि पनि छ हल्का, अब त्यो हेर्छौँ होइन, धान गोड्ने भएको छ कि छैन। भएको रहेछ भने त्यहाँ अलिअलि गोड्नुपर्छ, त्यहाँ पनि। म पर गएर देखाउँछु हजुरहरूलाई होइन, गोड्ने भएको छ कि छैन। रहेछ भने त्यहाँ अलिअलि गोडेर जानुपर्छ घरतिर। स्कुल लिएर हिँडेँ हाम्रो दाइको छोरी।
हामी स्कुल गयो।
फाइनल साथीहरू घर आइपुगेको। यो चाहिँ मेरो घर हो। हाम्रो टर्की देख्न सक्नुहुन्छ, टर्की पनि छ।
कताबाट टर्की?